किन? Hello hello guys and welcome छ सबैजनालाई।
तिमी जाँडो भयो।
अनि अहिले चाहिँ आज चाहिँ म एउटा दामी अनाउन्समेन्ट गर्नु आँटेको छु ल सबैलाई। हाम्रो हिरो स्पोर्ट्सपट्टिबाट एउटा टुर्नामेन्टहरू पनि अर्गनाइज हुन्छ। अनि त्यस्तै गरेर तिमीहरूले स्पोर्टको पनि जर्नी पनि एउटा राम्रो 2026 मैले पहिला पनि भनेको थिएँ 2026सम्ममा चाहिँ राम्रो पाइन्छ है हामीले भन्दै थियौँ। छिट्टै आइसक्यो। अब यहाँनिरको 18 टिमहरू, हाम्रो नेपालको 18 टिमहरू चाहिँ गएको छ। फर्स्टमा डिआरएस अनि नेप्लिक्स एन्ड ए स्पोर्ट्स अनि जिबीको टिमहरू पनि छ, मन्त्रको टिमहरू पनि छ एन्ड राम्रो राम्रो नोवाको स्पोर्टले पनि राम्रो गर्दैछ। अब 18 टिमलाई हामीले दादा ग्याङको टिमहरू पनि छ। 18 टिममा राम्रो टिमले कसले चाहिँ जान्छ त हौ? सायद ल्यान्डको लागि जान्छ त्यहाँ सबैजना। अनि तिमीहरूलाई थाहा छ कि छैन, एउटा क्रिएटर अवार्डको लागि पनि फर्म खुलेको थियो, कसले भऱ्यो कि भरेन। 3 तारिकसम्म चाहिँ, आज त 4 तारिक भइहाल्यो, ढिलो ढिलो भयो। फर्म भर्न मिल्छ भने अहिले पनि गएर भर्दा हुन्छ है। फर्मको लिङ्क चाहिँ मैले अस्ति टोन्डे गेमरकोमा गएर हेर्दा पनि हुन्छ, नत्र काहीँ न काहीँ तिमीहरूले गुगलमा गएर सर्च गऱ्यो भने भेटिहाल्छौ। अवार्डको लागि तिमीहरू जेको आफ्नो हुन्छ, सानो क्रिएटरहरूको लागि हो। अब मलाई मेरो नाम नोमिनेसन भयो भने मलाई त्यहाँनिर सपोर्ट गर ल। यो भिडियो टिकटकमा पनि हालिदिन्छु, युट्युबमा पनि हालिदिन्छु, अनि कहाँ फेसबुकमा पनि हालिदिन्छु। अरू त अनि टुर्नामेन्टहरू तिमीहरूले अब नयाँ एउटा टुर्नामेन्ट पाउँछौ। हिरो स्पोर्टमा जोइन गर्नु मन छ भने, गिल्डमा जोइन गर्नु मन छ भने जोइन गर्नु। के भन्नु है,
उम्,
केही भन्नै आएन मलाई त। ला म त टन्नै बोल्न मैले बोल्नै बिर्सेछु है।
मलाई झन् केही आउँदैन हौ।
गिल्ड खाली छ क्या, जोइन गर न हौ केटा। एउटा राम्रो टिम बनाउन खोज्दैछु कि म पनि। तिमीहरूलाई अब मेरोबाट तिमीहरूले डेली स्क्रिम हुन्छ, डेली स्क्रिम पनि भइरहेछ, 9 PM को हुन्छ। दिउँसोतिर म नि अलिक भ्याउँदिनँ, बेलुकातिर चाहिँ भ्याउँछु। बेलुका एउटा डेली गर्नु मन लागेको छ। प्र्याक्टिस स्क्रिम पनि गर्नुपर्ने छ तिमीहरूको लागि, हामी सबैको लागि, तिमीहरूको लागि मात्रै नभनौँ, मेरो लागि पनि, हामी सबैको लागि एउटा प्र्याक्टिस स्क्रिम T1 लेभलसम्मको एउटा प्र्याक्टिस स्क्रिम गराउनु पर्नेछ फ्रीवाला, एन्ड प्लस स्क्रिमहरू पनि पेडको पनि गराएर अनि एउटा राम्रो टुरहरू निकाल्नु पर्नेछ। यहाँ गिल्ड खाली छ क्या, एक लेभलको छ, म्याक्ससम्म लिएर जाउँ न हौ। प्लेयर राम्रो राम्रो खेल्ने प्लेयरहरू छौ भने जोइन गराउ त। मेरो युआइडी म माथि दिन्छु, जिएम हिरो सर्च गऱ्यो भने पनि भेट्छौ तिमीहरूले मलाई, नत्र यहाँ 02 को आइडीमा आयो भने पनि हुन्छ। यहाँनिर यो आइडीको रिक्वेस्ट पठाउन गर्दा पनि भयो, नत्र डाइरेक्ट जोइन हान्दा पनि हुन्छ। एउटा अनाउन्समेन्टकै टाइपको भयो। यहाँसम्म भिडियो हेर्नेहरूलाई चाहिँ डिस्कर्डमा जोइन गरेर आइडी साइडी सबै थोक त्यहीँनिर दिन्छु, वाट्सएप ग्रुपहरू पनि त्यहीँनिर छ। केही चाहियो भने भन्दा हुन्छ। के भन्नु खोइ त, के भन्न चाहन्छेस्?
केही पनि भन्न चाहदिनँ। सबैजनाले ग्रुप जोइन, ए ग्रुप अरे गिल्ड जोइन गरिदिनु होला।
अरू
अरू त केही न केही।
आज नयाँ सेटअप छ नि त, माइक पनि नयाँ छ, पिसी पनि नयाँ भयो। यसलाई अलिकति दामी सफा सफा हानेर बवाल बनाएर अनि खतरा गर्नु पर्ने लागेको छ क्या केही समयको लागि। अब हेरौँ।
गफ पनि नयाँ हो तिम्रो, होइन?
गफ त नयाँ होइन नि, उयो मैले उयो सोचिरहेको छु, के भन्न, एउटा नेपालमा स्पोर्ट आयो नि त,
के? अँ,
अब त अफिसियली अब बिस्तारै टुरहरू आइरहेको छ, खेलिरहेको छ। म नि स्पोर्ट प्लेयर बन्ने कि क्या हो, खतरा।
भन न नि।
24 घन्टा टाइम दिएर कहाँ साध्य नै हुँदैन। त्यही पनि नयाँ म त सक्दिनँ, म त कहाँ अब उता यता उता यो फुल टाइम दिन सक्दिनँ कि। तिमीहरू दिन सक्ने टाइमहरू सानो सानो केटाकेटीहरू खेल्छौ भने चाहिँ गर है। खेल्ने टाइममा इक्जाम सिक्जाम चाहिँ एससी सेससी दिनेहरू चाहिँ अहिले चाहिँ नआउनु, एससी सकेर चाहिँ बबाल हान्छु भने चाहिँ एक टाइमको लागि हान्छु भने चाहिँ हान्नु।
उम्,
12 इक्जाम दिने भाइहरू पनि छ, 12 इक्जाम चाहिँ राम्रो गर्नु। आउन आँटेको छ, गाँड फट्ला नि फेरि इक्जाममा।
उम्। कहिले हो र?
अब वैशाख जेठतिर कहिले छ हौ?
अझै छ त नि 2 महिना।
आइसक्यो। त्योभन्दा अगाडि चाहिँ केही समयपछि सायद यो हप्ता सकिएपछि या यो हप्ताभित्रैमा तिमीहरूले एउटा राम्रो अनाउन्समेन्ट आउँछ, सर्भरदेखि लिएर च्यानलसम्म सबैमा आउँछ।
एकचोटि म राम्रो ट्राई गर्छु, एक महिना फुल्ली ट्राई गर्छु, कतिको रिस्पोन्स आउँछ। नेपालमा आजसम्म कसैले गरेको छैन, म नयाँ ट्राई गर्दैछु। तिमीहरू नयाँ बिगनरहरू छौ, पैसा सैसा तिर्न ओर्न खर्च गर्न अप्ठ्यारो लाग्छ, तिमीहरू सक्दैनौ भने फ्रीको गराइदिन्छु म, तर राम्रो खेल्नु पऱ्यो। त्यहाँबाट छानिएर प्लेयरहरू राम्रो राम्रो माथिसम्म ट्रेनिङ टाइपको भनौँ न, एउटा ट्रेनिङ टाइपको ट्रेनिङ कम्प्लिट गरिसकेपछि तिमीहरू स्क्रिम खेल्छु, स्क्रिम खेलिसकेपछि T1 लबीमा खेल्छु, अनि त्यहाँदेखि तिमीहरू टुर हान्यो भने हरेक म्याच बोय हान्न सक्यो, बोय हानेपछि तिमीहरूले इजी, त्यहीँबाट तिमीहरूले डेली बेसिसमा इन्कम पनि गर्छौ स्क्रिम खेल्यौ भने चाहिँ। अब टुरहरू हान्यो भने प्राइज मनीहरू बिग बिगको हुन्छ, 1 लाखसम्म, 40,000सम्म। अब इनोभेक्सले पनि अहिले 40,000 कि 70,000को टुरहरू गराइरहेको छ, को कसले रजिस्ट्रेसन गरेर खेलो, गेमहरू भइरहेछ है, खेलेको छैन, नयाँ नयाँ आइरहेको हुन्छ। एनइजे पनि राम्रै हो, इनोभेक्सले पनि राम्रो गर्छ, रेड बुलले स्पोन्सर गरेको छ योपालि चाहिँ। लामो भिडियो भइसक्यो यार यो, म त हालिदिन्छु, तिमीहरूले हेर ल।
अनि कति कति हाल्छौ?
हँ?
कति कति हाल्छौ र हौ?
खोइ कहाँ कहाँ हाल्छु,